अखिल नेपाल फुटबल संघ एन्फाले दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको तयारी पुरा भएको जनाएको छ। मंगलबार एन्फाले ललितपुरमा पत्रकार सम्मेलन गर्दै कार्तिक 1 गतेदेखि 14 गतेसम्म दशरथ रंगशालामा आयोजना हुने महिला च्याम्पियनसिपको तयारी पुरा भएको जनाएको हो। प्रतियोगितामा नेपालसहित माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको तयारीका लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली लगनखेल खेल मैदान र सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। प्रतियोगिताको अनुमानित बजेट 3,08,160 अमेरिकी डलर रहेको शाहले उल्लेख गर्नुभयो।
दक्षिण एसियाली फुटबल महासंघ साफको तालिका अनुसार अखिल नेपाल फुटबल संघ एन्फाले यही अक्टोबर 17 देखि 30 81 कार्तिक 1 देखि 14 सम्म दशरथ रङ्गशालामा साफ वुमेन्स च्याम्पियनसिप 2024 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागी जनाउँदैछन्। प्रतियोगिताको तयारीको लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। हाल 27 जना खेलाडीहरू एन्फाको बन्द प्रशिक्षणमा सहभागी छन्। एन्फाले प्रतियोगिताको लागि टिकेटिङ अधिकारको लागि सूचना जारी गरिसकेको छ। प्रतियोगिताको television broadcasting, marketing and digital rights AD रिलिजलाई प्रदान गरिसकेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान, सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 3,08,160 अमेरिकन डलर रहेको छ।
च्याम्पियनसिपमा सहभागी 7 टोली दुई समूहमा विभाजित भएका छन्। साबिक विजेता बङ्गलादेशसहित भारत, पाकिस्तान समूह एमा छन्। समूह बीमा नेपालसँगै भुटान, श्रीलङ्का र माल्दिभ्स छन्। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तान प्रतिस्पर्धा गर्नेछन् भने नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानसँग खेल्नेछ। दोस्रो खेलमा 6 गते माल्दिभ्स र समूहको तेस्रो खेलमा कार्तिक 8 गते श्रीलङ्कासँग खेल्नेछ। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल कार्तिक 14 गते हुने भएको एन्फाले जनाएको छ।